नमस्कार, म अर्जुन पङ्गेनी, वालिङ 11 स्याङ्जा, दिलतारा बाख्रा पालन उद्योगको प्रोपराइटर। मैले विगत 10 वर्षदेखि बाख्रा पालिराखेको छु। अब पहिला त मसित अलिकति चुनौतीहरू समस्या थियो, अहिले चाहिँ मसित बाख्राको धेरै राम्रो गुणहरू, धेरै राम्रो क्वालिटीहरू बाख्रामा निकालिसकेको छु। बाख्रामा सबभन्दा समस्या भनेको यो जुका माटेको हुँदो रहेछ। जुका माटेको समस्यापछि अनि यसको ब्रिड चाहिँ छान्नुलाई राम्रो माउ सेलेक्सन गर्नु चाहिँ एउटा उपयुक्त हुँदो रहेछ। कतिपय साथीहरूले जस्ता पाई माउ 50-60वटा थुपारेर आएका हुन्छन्, त्यो माउ थुपार्नुभन्दा 20-25वटा क्युट माउ राख्यो भने 20-25वटा 50वटा बच्चा दिँदो रहेछ। अनि सबभन्दा हामी चुकेको चाहिँ मलाई कहाँ लाग्छ भने घाँसमा। हाम्रो घाँस चाहिँ राम्रो छैन। हामीले जति पनि घाँस हरियो सिधै खेतबाट ल्याउँछौँ, बाख्रालाई दिन्छौँ, त्यसलाई चाहिँ हुँदैन। त्यो घाँस चाहिँ ओइलाएरै दिनुपर्छ, सुकाएरै दिनुपर्छ। अनि मध्य पहाडको सबै किसानहरू बाख्राबाट पलायन हुनुको ठुलो कारण चाहिँ गोठमा घाँस छैन, बारीभरि घाँस छ। कमसेकम 150 बाख्रा पाल्ने भएपछि 150 बाख्रालाई पुग्ने घाँस तपाईँको गोदाममा स्टोरमा हुनुपर्छ, त्यो तब मात्रै तपाईँले बाख्रा पाल्न सक्नुहुन्छ। मैले त्यही विचार गरेर अहिले नवीनतम प्रविधि एउटा घाँस सुकाउने टनल बनाइसकेको छु। मैले घाँस सुकाउने टनलमा कमसेकम 50 भारी जति मैले घाँस सुकाइरहेको हुन्छु। मेरो घाँसले गर्दाखेरि मेरो बाख्राको क्वालिटी नै चेन्ज भएको छ। अहिले हेर्नुहोस्, म बाख्रा सङ्ख्या त धेरै छैन, तर एकचोटिमा मैले 50-60वटा बच्चा एक लटमा निकालिरहेको हुन्छु। त्यो भनेको म अब सक्सेसको अघिल्लो पाइलामा छु भन्ने मलाई आफूलाई त्यो लाग्छ। अनि मेरो बाख्राको क्वालिटी पनि राम्रो भयो। अनि अर्को कुरा, हाम्रो बाख्रा मैले धेरै साथीहरूको फार्महरूमा गएँ, अनुभव गरेँ, हेरेँ, हामी कहाँ चुक्यौँ त, किन बाख्रामा असफल भयौँ त, 10-10 वर्ष काम गऱ्यौँ र भन्दाखेरि एउटा चाहिँ मैले दक्षिण कोरियाबाट सिकेको व्यवस्थापन, यसलाई क्युट हुनुपर्छ, व्यवस्थापन राम्रो गर्नुपर्छ। अनि हाम्रो बाख्रा विज्ञ सरहरूले भन्नुहुन्छ 15 महिना 16 महिनामा बाख्रा 2 पाली भ्याउनुपर्छ, 24 महिनामा 3 पाली भ्याउनुपर्छ। तर हाम्रो घरमा 24 महिनामा 3 पाली बाख्रा ब्याएको मैले कहीँ पनि देखिनँ। त्यो चाहिँ अहिलेको लट, अघिल्लो लट र अहिले लटमा मेरो 14 महिनामा 2 चोटि बाख्रा ब्याएको छ। के हुँदो रहेछ भने एक लटको बाख्रा हुर्किने बेलामा अर्को लट निस्क्यो भने हामीलाई पैसाको खाँचो नहुँदो रहेछ, बेचिरहने अनि हाम्रो इन्कम पनि भइरहने अनि लगानी पनि भइरहने हुँदा हामी टिकिँदो रहेछ। तपाईँ 24 महिना दुईचोटि बिहान त धेरै टाढा हुँदो रहेछ। त्यसले गर्दा अलिकति हाम्रो बाख्रालाई दिने दानाहरू, बाख्रालाई दिने घाँसहरू, बाख्राको क्वालिटीहरू अनि बाख्रा सेलेक्सन, यी 4-5वटा काम चाहिँ एकदम किसानले गर्नुपर्ने कामहरू रहेछन्। त्यो काम गऱ्यो भने किसानहरू चाहिँ एकदमसित सफल हुन्छ। अनि सरकारी अनुदानहरू पनि टाइम टाइममा आएको हुन्छ, खुलेको हुन्छ। हाम्रो विज्ञ सरहरू, नगरपालिकाको पशु अधिकृत सरहरू हुनुहुन्छ। अनि जहाँ हुन्छ उहाँहरूलाई सम्पर्कमा गर्ने, सर मलाई भएन, मलाई भएन, म के गरेर सफल हुन्छु, आफूले नजानेका कुराहरू सोधेको सोधै बारम्बार सोधेको नयाँ प्रविधि आइरहेको हुन्छ। त्यो कुरामा ध्यान दियो भने हामी बाख्रा पालनमा सफल भइन्छ। मलाई त्यो लाग्छ।
तपाईँको चाहिँ खास अब जस्तो बाख्रा त धेरैजनाले पाल्नु भएको छ, कसैले बोयर भन्नुहुन्छ, कसैले सानन भन्नुहुन्छ, कसैले खरी भन्नुहुन्छ, विभिन्न जातको बाख्राहरू भन्नुहुन्छ। तपाईँकोमा चाहिँ खास के हो यो चाहिँ बाख्राको बारेमा अलिक तपाईँले पालेको बाख्राको बारेमा अलिकति कुरा
यसको खासियत चाहिँ अनौठो रहेछ सर। मलाई पनि सुरु सुरुमा त कस्तो कस्तो लाग्थ्यो। मैले रेड बोयर पालिएँ, रेड बोयरबाट मलाई रङ राम्रो अनि बोयर भनेर लिएर आएँ। तर यसको खासियत भनेको असाध्यै राम्रो रहेछ। अरू स्ट्यान्डर्ड बोयरहरूभन्दा यसको मासु पनि ज्यादा पर्ने, पाल्न सजिलो अनि देख्दा पनि राम्रो। एउटा सानो इक्जाम्पल दिन्छु सर, हाम्रो घरमा 92 किलोको जिउँदो 92 किलो थियो, त्यो बोका काट्यौँ हामीले, कति मासु बस्दो रहेछ भनेको 72 किलो मासु थियो। भनेपछि जस्तो व्हाइटमा हाम्रो जर्ती भनौँ न वेस्टेजहरू धेरै जान्छ भने यसमा कम जाँदो रहेछ, मासु धेरै बस्दो रहेछ। एउटा सबभन्दा राम्रो गुण त्यो छ। अनि अब यसको वेट गेन त अरूको भन्दा एकदम राम्रो हुन्छ। अनि सबभन्दा यसमा यसलाई ध्यान दिनुपर्ने तपाईँको बाख्राको एफसिआर कस्तो छ, तपाईँको बाख्रा कुन बाख्राको एफसिआर कस्तो छ, त्यसमा चाहिँ असाध्यै ध्यान दिनु पर्दो रहेछ। त्यसमा ध्यान दियो भने तपाईँको एफसिआर, तपाईँले बाख्रालाई कति खुवाउनु भएको छ र यसले रिटर्न कति दिइरहेको छ त्यो मात्रै ख्याल गर्नुभयो भने रेड बोयर जस्तो राम्रो बाख्रा त सायद कुनै छ होला।
यो तपाईँले चाहिँ यो बाख्रामा चाहिँ मुख्यतया दाना दिँदा अथवा घाँसहरू दिँदा कस्तो कस्तो घाँसहरू कस्तो कस्तो दानाको रूपमा के प्रयोग गर्नुभएको छ, कसरी प्रयोग गर्नुभएको छ?
दाना चाहिँ मैले यसलाई कोसेर अकोसे दुइटै मिलाएर दिइरहेको हुन्छु। जस्तो दाल गेडागुडी 25-30% र अनि मकै चोकरहरू अरू भाग अनि मिनरल मिनरल चाहिँ मैले 15-20 दिनमा रिपिट गरेर आउँछु मिनरलहरू। अनि एउटा खासियत के हुँदो रहेछ भने बाख्रा अब तपाईँको बाख्रा हिटमा आउने बेला भयो, यसलाई बोके दिनुपर्ने छ, अब मेरो बाख्रा बोके लाउँछन् भनेपछि मिनरलको मात्रा अनि कोसे घाँसको मात्रा यसलाई अलिकति बढी दिनुपर्छ। त्यो भयो भने ओभुलेसन बढी हुँदो रहेछ अनि ट्विन्स अनि त्रिपलेट जन्मिँदो रहेछ। त्यो चाहिँ किसानलाई प्लस पोइन्ट हुँदो रहेछ। अनि घाँस चाहिँ कोसेर अकोसेर मिलाएरै दिनुपर्छ, घाँस चाहिँ सुकेकै धेरै दिनुपर्छ। यो चाहिँ एकदम एकदम अनुभवको कुरा हो। सुकेको घाँस कोसेर अकोसे मिलाएर दिनुभयो भने दाना घटाउन सकिन्छ। तपाईँ चाहिँ कोसेर अकोसे घाँस कम छ भने दानाको मात्रा बढाउनै पर्छ यिनीहरूलाई, किनभने हिउँदको समयमा हामी चाहिँ घाँस कमायो भने यता दानाको मात्रा बढाउने, बर्खाको समयमा कोसेर अकोसे घाँस मिलाएर सुकाएर दिन सक्नुहुन्छ भने दाना घटाउने। त्यो गऱ्यो भने दाना र उसको कम्बिनेसन मिल्दो रहेछ अनि किसानलाई धेरै नाफा हुँदो रहेछ। यसले बच्चा
पाठो पाइदिए हुँदो भनेको थिएँ, पाउनु त पाठै पायो।
यी माउहरू कतिवटा छन् हजुरको अहिले?
यो माउ 5वटा छ सर मसँग, दुईवटा पाठी 7वटा छन् यिनीहरू।
5वटा। अनि सानो पनि राख्नु भएको छ होइन तपाईँले क्रस?
सानन राखेको छु सर। सानन चाहिँ यो अमृतै हो, बोयरले दुईवटा तिनवटा पायो भने एउटा बच्चा चाहिँ त्यसले हुर्काउँछ। त्यसको लागि त यो सानन चाहिँ अमृतै हो। अमृत गाई पाल्नभन्दा सानन पाल्न चाहिँ एकदम राम्रो छ।
गाई पाल्नुभन्दा होइन बाख्रा।
तर साननको एउटा खासियत मैले के भेटाएँ भने सर, यसले बोका धेरै पाउँदो रहेछ, पाठी कम आउँदो रहेछ साननमा। मेरो यो दुईवटा बाख्राले अहिलेसम्म 6-7 बेत ब्याजमा दुईवटाभन्दा पाठी नै पाएको छैन, पाठा पाठा पाउँछ धेरै। यसको खासियत चाहिँ त्यो रहेछ।
दुध खान त गइरह्यो।
सानो होइन, यसले चाहिँ पाठा धेरै पायो होइन, राम्रो छ।
हजुर, यसको मिठो खासियत भनेको पाठा धेरै जन्मिन्छ।
अब यो अझै यसलाई प्योरिटीतर्फ लग्यो भने
यो साननको करस हो सर, पहिलो करस यति राम्रो आएको छ। अब यसलाई करस गरेर निकाल्ने भने त बाख्रा त धेरै राम्रो आउँछ नि। सर पाठा बाख्रा चाहिँ बाउ बाख्रा उता राख्छु, कोर्ली पाठी र पाठाहरू यहाँ अलग अलग पार्टेसन गरेर छुट्टा छुट्टै राखेको हुन्छु मैले, कि ताकि कुनैले नै कुनैलाई डिस्टर्ब नगरोस्।
यो चाहिँ
त्यो डिस्टर्ब नगर्नको लागि पार्टेसन चाहिँ मैले मिलाएर राखेको हुन्छ होइन। अब यहाँ अलिक ठुला कोर्ली माउ छन्, यिनीहरू अलिक साना कोरली पाठीहरू हुन् र यिनीहरू चाहिँ पाठाहरू हुन्,
यही पाठाहरू सानसाना यो फुच्चीहरू अब यिनीहरू बजार जान्छन् होइन।
यी साना चाहिँ पाठाहरू हुन्। घाँस खाएर आनन्दले बस्छ। हजुर
एकचोटि यो खोलाउनु निस्कन्छ होला होइन फेरि यसो।
यी कतिवटा थियो, 18वटा थिएछ, अहिले चाहिँ कम भयो।
ए
जस
बजार के छ?
बजार यस्तो कि किसानले भएन त भन्नुहुन्छ, तर बोयर पालेर बजार छैन भन्न चाहिँ बेकारै लाग्छ मलाई, किनभने बोयरको मासुमा बेचे नि बिउको दाम आइसकेको हुन्छ सर। एक वर्ष राम्रोसित पाल्नुभयो भने, 15 महिना करिब पाल्नुभयो भने लगभग 100 किलो जति पुगिरहेको हुन्छ। 100 किलो भनेको त तपाईँको काठमाडौँलाई बजार ट्याग गर्न सक्नुभयो भने त 1 लाख त एउटा बोकालाई पऱ्यो त मासुमा पाल्यो नि। त्यसमा मासुमा पाल्यो भने समस्या चाहिँ छैन सर। तर साथीहरू अब सुरुमा लगानी गर्दा आत्तिने क्यार्ने यताउता उहाँहरूको आफ्नो पर्सन्टेज अलग छ होइन। दिनरात यसमा खटेर 100% दिनुभयो भने 100% दिन्छ कि यसलाई। दिन चाहिँ 100% दिनु पऱ्यो बाख्रामा, आफूले 100% पहिला दिनु पऱ्यो।
बिमा पनि गर्नुभएको छ सबैलाई?
बिमा गराएको छ सर सबै बाख्रा,
सबैको बिमा गर्नुभएको छ होइन? बढीको कतिसम्मको गर्नुभएको छ?
1 लाखसम्मको छ सर।
ए 1 लाखसम्मको छ है।
हजुर, त्यसको छोरी यो 3 महिनाको 25 किलोभन्दा बढी, 4-5 महिनाको भयो यो, 25 किलोभन्दा बढी छ।
ए ए
यति राम्रो।
कतिवटा छन् यहाँ पार्टीहरू अहिले?
यहाँ 8वटा छन् सर, 8वटा छन्।
8वटा छन् है। एकदम यो व्यवसाय चाहिँ आत्तिनु भएन होइन, राम्रोसँग।
आत्तिनु भएन, 8वटा छन् सर। मैले 7-8वटा त बेचिसकेँ। मेरो घर खर्च, बाबुहरू पढाउने खर्च सबै यसैबाट चलिरहेको हुन्छ होइन।
बजारको चाहिँ समस्या छैन,
त्यति साथीहरूले भने जस्तो समस्या चाहिँ छैन सर।
बिकिरहेको चिजहरू राम्रो हुनु पऱ्यो होइन।
चिज चाहिँ राम्रो उत्पादन गर्नु पऱ्यो, चिज राम्रो भयो भने त व्यवसायलाई खासै समस्या चाहिँ हुँदैन।
ल अरू के के गर्नुभएको छ तपाईँले यहाँ चाहिँ?
यो मेरो नवीनतम प्रविधि हो सर, मैले यसमा घाँस सुकाउँछु यो भित्र।
यो घरभित्र होइन?
हजुर, यो घरभित्र मैले घाँस सुकाउँछु अनि यहाँ गोदाम गर्छु।
ल
मेरो गोदाम चाहिँ अलिकति सानो छ, अझै मलाई चित्त बुझेको छैन। मलाई चाहिँ अझै 2500 3000 भारी घाँस अट्ने चाहिँ गोदाम चाहिएको छ।
गोदाममा।
त्यो चाहिँ मैले बिस्तारै कल्पनामा छ, तर बिस्तारै बिस्तारै यसलाई बनाउँछु।
ल अब यहाँ चाहिँ के के गर्नुभएको छ?
यहाँ यसरी घाँस सुकाएको छु मैले अहिलेको सिजनमा सर।
ल
यहाँ मैले 80 भारी घाँस सुकाएँ यो टनेलमा।
ए
त्यो 80 भारी घाँस सुकाएर बाख्रालाई खुवाएँ होइन।
यसको के फाइदा छ, के के छ यसको? यो धेरैजनाले गर्नु भएको छैन नेपालमा होइन।
यो
यसको चाहिँ यसको बारेमा अलिकति तपाईँको अघिल्लो भिडियो पनि मैले एउटा भिडियो त राखेको थिएँ होइन।
राख्नु,
यसलाई चाहिँ अलिकति यो प्रविधिको बारेमा अलिकति बताइदिनुहोस् त फेरि।
यो चाहिँ खास गरेर सर बाख्रा पाल्ने किसानलाई नभई नहुने प्रविधि। अनि यसबाट तपाईँले घाँस सुकाएर दिनुभयो भने तपाईँको बाख्राको आधा बिमार चाहिँ गयो। किनभने मैले विगत यो बनाएको 3 वर्ष भयो, 3 वर्षमा मेरो एउटा पनि बाख्रा मरेको छैन क्या सर। किनभने छेर्नी क्यार्नी त्यस्तो हुँदैन, किनभने सुकाएर घाँस दिन्छु, सुकेको घाँस खान्छ, त्यहाँबाट हरियो असार साउनमा ओइलाएर घाँस दिइरहेको हुन्छु। यत्रो टनेलमा मेरो 12 बाई 30 को टनेलमा मैले 50 भारी घाँससम्म सुकाउँछु यसमा। भनेपछि तपाईँको सुकेको घाँस खास त त्यो बाह्य परजीवीहरू किरा फट्याङ्ग्रा बाहिर लाने रोगहरू त्यति निर्मूल भइसकेका हुँदो रहेछ। त्यसले गर्दाखेरि बाख्रा असाध्यै राम्रो हुने। अनि तपाईँको धेरै भएको घाँस चाहिँ टन्नलहरू स्टोर गर्यो, स्टोर गरेपछि हिउँदभरिलाई घाँस चाहिँ तपाईँलाई समस्या चाहिँ हुँदैन। यसको सबभन्दा बेस्ट खुबी। तर यो लागत पनि तपाईँको 50-60वटा बाख्रा पाल्ने ठुलो लागत पनि छैन। 5-7 लाख रुपियाँ लगानी गरेर 7 लाख करिब लगानी गर्नु भने यो खालको टनेल बन्दो रहेछ। यो खालको टनेल बन्यो भने अहिले हेर्नुहोस् सर टेम्परेचर कति छ यहाँको, यति यहाँ 50 डिग्रीभन्दा बढी नाग्छ यसको टेम्परेचर। भनेपछि त घाँस सुकाउनु
ढुसी त गइहाल्यो, ढुसी त यहाँ कुनै छैन ढुसीको।
ढुसी कुनै पनि छैन। मैले पराल पनि यहाँभित्र राखेर यस्तो बजेको छ सर।
र यसमा चाहिँ यसको चाहिँ हामी हरियो घाँस, यसलाई सुरुबाट भनिदिउँ अलिकति। जस्तो तपाईँले हरियो घाँस काटेर ल्याउनुहुन्छ, लिएर आएर यहाँ फिजार्नुहुन्छ, त्यहाँबाट त्यसको पानीको मात्रा घट्छ, ढुसी पनि हराउँछ, घाँस चाहिँ सुक्खा हुन्छ, बाख्रालाई चाहिँ सुक्खा घाँस मनपर्छ होइन।
हजुर ढुसी पनि
यसको सिम्पल सिद्धान्त चाहिँ
सुक्खा सिम्पल। बाह्य परजीवी त आक्रमणै नहुने भयो क्या सर।
हो।
बाह्य परजीवी जस्तै
सबभन्दा मेन कुरो चाहिँ बाह्य परजीवीको समस्या चाहिँ हरायो र ढुसीको समस्या हरायो। यो चाहिँ एकदमै राम्रो छ। अब धेरैजना किसानहरूले यसलाई चाहिँ व्यवहारमा उतार्नु भएको छैन होइन। अब यो बनाउने सिम्पल तरिका छ। म तपाईँहरूलाई प्रकाश हाम्रो अर्जुनजीको फोन नम्बर पनि राखिदिन्छु, तपाईँहरूले मजासित उहाँलाई सोधेर उहाँलाई हेरेर, यो टाढा पनि छैन र नजिकै छ, वालिङबाट, स्याङ्जा वालिङबाट यहाँ चाहिँ आउनलाई गाडीहरू पनि एक्सेस छ र धेरै टाढा पनि छैन, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। ल अब अन्त्यमा चाहिँ एउटा कुरा सोधेँ मैले, अहिले धेरैजना युवा साथीहरूले गरेका बिजनेसहरूबाट पलायन हुनुभएको छ बाख्रा पालनबाट होइन। बाख्रा पालन हरेक दिन बाख्रा पालन छोड्दै गएको देखिन्छ। बाख्रा पालन व्यवसायलाई निरन्तरता दिनको लागि गर्नै पर्ने काम चाहिँ के रहेछ, त्यति कुरा भनिदिनुहोस्।
एउटा किसान आफै एक्टिभ हुनुपर्छ। अनि जस्तो भन्छ नि सास रहे आस पलाउँछ, आफ्नो म कहाँ चुकेँ त्यसलाई खोजी गर्नु र म के कारणले डुबेँ त्यो पत्ता लगाउनुहोस्। र तपाईँलाई आर्थिक समस्या छ भने तपाईँ आर्थिक समस्यासँग जुझ्न नेपाल सरकारका विभिन्न स्थानहरू छन्, निकायहरू छन्, त्यहाँ तपाईँ भिड्नै पर्छ, तपाईँ त्यहाँ पुग्नै पर्छ, तपाईँले खोज्नै पर्छ। तपाईँले नखोजेसम्म तपाईँलाई घर आएर कसैले दिँदैन। तपाईँले खोज्नुभयो भने प्रत्येक समस्याको समाधान यहाँ छ, तर अलिकति ढिलो र चाँडोको कुरा हो। तपाईँ ढिलो र चाँडोलाई तपाईँले निरन्तरता बाख्रामा 100% दिनुहोस् र आफ्नो समस्या के छ, स्थानीय निकाय हुन्छ, जिल्लामा हुन्छ, केन्द्रमा हुन्छ, जहाँ हुन्छ त्यहाँ पुग्नुहोस्, तपाईँको समस्याको समाधान त्यहाँ हुन्छ। तर नआत्तिनुहोस्, काम गर्नुहोस्।
तपाईँले घाँस चाहिँ के के लगाउनु भएको छ? अलिकति आज चाहिँ तपाईँको घाँस एरियातिर हामी जान सकेनौँ, तपाईँले लगाएका घाँसहरूका केही नामहरू भन्नु।
घाँसहरू मथि पनि धेरै थरीको छ सर। अहिले मैले नयाँ मुम्बासा याफन लगाएको छु। अनि अब मथि यो कोसे घाँसमा मेन्डोला र बदामे छ, अनि नेपियरहरू 3-4 प्रजाति सुपर, अनि यो स्मार्ट नेपियर, अनि नेपियरहरू 3-4 नेपियरहरू छ। अनि मुलाटो मथि 1 2 सबै छ। अनि डाले घाँस राई खनियो छ, बडर छ, अनि खनियाहरू छन्, कोइरालहरू मथि टन्ने घाँसहरू छन्। अनि एउटा नयाँ मैले नयाँ कुरा एउटा मैले अनुभव गरेको यो वर्षको अनुभव मैले नयाँ सुनाउँछु सर। हामीले डाले घाँसलाई पनि हे बनाएर राख्न सकिँदो रहेछ।
Good good.
जस्तो बाँसको हे बनाएर मैले अहिले बाख्रालाई खुवाएँ। बाँसको घाँस भदौ असोजमा म्याक्सिमम् हुँदो रहेछ, त्यो बेला काटेर स्टोर गरेँ, स्टोर गरेर हिउँदमा खुवाएँ। अर्को मैले कोइरालो घाँस चाहिँ हाम्रो गाउँमा भँसीलाई नखुवाउने, दुध थोरै दिन्छ भनेर, अनि मैले म्याक्सिमम् घाँसमा के गर्छु त भन्दा यही ल्याएर टनेलभित्र सुकाएँ, सुकाएर त्यसको मोटा डाँठको बोक्रा काटेर उतिकैलाई खुवाएँ। अनि साना डाँठ सुकाएर हे बनाएर राखेँ, त्यो हे बनाएर खुवाएँ। भनेपछि अनि पुस माघमा काटेको घाँसको त्यो मुना छिटो पलाउँदो रहेछ, राम्रो घाँस आउँदो रहेछ। हामीले पुर्याउने भनेर फाउन चैतसँग घाँस काट्यो भने त्यसको मुना कम आउँदो रहेछ, घाँस पनि कम आउँदो रहेछ। त्यही भएर के अरे पुस माघमै घाँस काटेर मैले कोइरालो, बाँस अनि यो तपाईँको खनियो अनि राई खनियो यो सबको हे बनाएर अहिले बाख्रालाई खुवाएँ। अब म घाँसको हे बनाएर ठुलो स्टोर बनाएर घाँसलाई कमसेकम 1000-1500 भारी घाँस स्टोर गर्न सकेँ भने मैले 150-200 बाख्रा पाल्न मलाई कहीँ जानु पर्दैन।